भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बिबिएस थर्ड इयरको इक्जामको चाहिँ तयारी गर्दै हुनुहुन्छ। न्यू कोर्स होस् या ओल्ड कोर्स होस्, साथीहरू, मैले अघिल्लो भिडियोमा भने अनुसार नै ट्याक्सेसन इन नेपालको थ्योरी स्पेसल भिडियो चाहिँ लिएर आइसकेको छु। यसमा चाहिँ मैले धेरै क्वेसनहरू चाहिँ थ्योरीका सम्भावित इक्जाममा सोध्न सकिने क्वेसनहरू चाहिँ लिएर आइसकेको छु। योभन्दा अगाडिको इक्जामहरूमा सोधिएका र अब आउने इक्जाममा यो वैशाख 3 गते हुन गइरहेको ट्याक्सेसन इन नेपालको इक्जाममा आउन सक्ने थ्योरी सम्भावित क्वेसनहरू चाहिँ यस भिडियो अन्तर्गत चाहिँ छन्। तपाईँहरू चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। र थ्योरी पढ्ने साथीहरूलाई 2 दिनमा, 3 दिनमा, अलि बढी मेहनत गर्ने साथीहरू एक हप्तामा चाहिँ थ्योरी मात्र पढेर पनि पास हुन सकिन्छ भन्ने साथीहरूका लागि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूसँग अस्मिताको यो चाहिँ सोलुसन बुक चाहिँ एउटा हुनु पर्यो। सोलुसन बुकमा तपाईँहरूलाई हरेक थ्योरी क्वेसनहरू सल्भ गरिदिएका छन्, न्युमेरिकल क्वेसनहरू सल्भ गरिदिएका छन्, प्लस कसरी सल्भ गरिदिएका छन् र कुन कुन साल चाहिँ कुन कुन क्वेसन आएको थियो, 2081मा कुन क्वेसन थियो, 82मा कुन क्वेसन थियो, सबै कुराहरू चाहिँ अलरेडी दिएको हुन्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ नयाँ 2082 सालको Old is Gold Taxation in नेपालको यस्तो प्रकारको आउँछ, तपाईँहरूको अस्मिताको नै आउँछ, त्यो चाहिँ किन्नु होला। र यो किनेर पनि यति धेरै यो कसरी पढ्ने, यसमा त यति धेरै क्वेसन छन्, यो छन् ऊ छन् भनेर झ्याउ लाग्छ भनेपछि चाहिँ समय कम छ भनेपछि तपाईँहरू सिधा के गर्नु होला भनेपछि 2082 हो भनेपछि तपाईँहरूको इक्जाम 83मा हुन्छ, तर 82 भनेर दिने हो। यसरी यहाँ 2081 दिएछ 82 भनेर दिने हो। 81, 80 अनि त्यसपछि 79, 78, 77, 76, 75 सक्नुहुन्छ भने चाहिँ 75देखि 81सम्मको चाहिँ सम्पूर्ण पेपरहरूको थ्योरी क्वेसनहरू सल्भ गरेर याद गरेर जानुहोला। त्यो पनि सक्नुहुन्न भनेपछि 78देखि, अब नै 80 र 81 मात्र गर्छु भनेर चाहिँ नलाग्नु होला, त्यति छुट चाहिँ छैन। 78देखि 81सम्मका सम्पूर्ण पेपरहरू सल्भ गर्नुहोला। तपाईँहरूलाई 81को र 80 सालको चाहिँ मसँग पेपर छ, चाहनुहुन्छ भने चाहिँ मैले यो फोटो खिचेर चाहिँ टिकटक या फेसबुक पेजमा चाहिँ अपलोड गरिदिएको हुन्छु, त्यहाँबाट तपाईँहरू चाहिँ लग्नुहोला। यो एउटा आइडिया भइसकेपछि अर्को ओल्ड is गोल्डबाट भइसकेपछि त्यहाँबाट पनि तपाईँहरू गर्न सक्नु भएन, टाइमै पुगेन भनेपछि अप्सन अर्को के छ भनेपछि जादुका छडी भने जस्तो पास हुने एकदमै सही विकल्प भनेको तपाईँहरूका लागि मैले क्वेसनहरू बनाएर ल्याइदिएको छु। यी क्वेसन मात्र तपाईँहरूले पढेर जानुहुन्छ भनेपछि चाहिँ ट्याक्सेसनमा पास हुनबाट तपाईँहरूलाई कसैले रोक्न सक्नेवाला छैन। 57देखि 62 मार्क्ससम्मको थ्योरी क्वेसन सोध्छ, मैले अघिल्लो भिडियोमा भनेकै छु। अनि तपाईँहरूलाई सर्ट क्वेसन, लङ क्वेसन र भेरी सर्ट क्वेसनहरू सम्पूर्ण मैले सबै सँगै राखिदिएको छु। मेन मेन चाहिँ यो क्वेसन इम्पोर्टेन्ट छ नै भनेर मैले यहाँ रेड पनि लगाइदिएको छु। त्यो बाहेक तपाईँहरूलाई म यो क्वेसन इम्पोर्टेन्ट छ रेड नलगाएको पनि भन्दै जानेछु। सबभन्दा पहिला तपाईँहरूले what is tax भनेको थाहा हुनु पर्यो र ट्याक्सका अब्जेक्टिभ के हुन् त्यो पनि थाहा हुनु पर्यो। डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स भनेको के हो त्यो पनि थाहा हुनु पर्यो, सबभन्दा बढी सोधेको क्वेसन हो। त्यसपछि क्यानन अफ ट्याक्सेसनमा चाहिँ इक्विलिटी भनेको के हो, सर्टेनिटी भनेको के हो, इकोनोमी भनेको के हो, कन्भेन्सेस भनेको के हो, यो थाहा हुनु पर्यो, टाइप्सहरू जस्तै हो। अर्को छ मेरिट डिमेरिट अफ डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्सका, डाइरेक्ट ट्याक्सका फाइदा के, इन्डाइरेक्ट ट्याक्सका फाइदा के, डाइरेक्ट ट्याक्सका बेफाइदा के, इन्डाइरेक्ट ट्याक्सका बेफाइदा के, इक्जाम्पल सहित राम्रोसँग हेरिहाल्नु होला, याद गर्नु होला। अब याद कहाँबाट गर्ने सर, क्वेसन सल्भ गरिदिनु भन्नुहुन्छ भनेपछि तपाईँहरू मलाई चाहिँ क्वेसन सबै सल्भ गर्न चाहिँ भ्याइँदैन, त्यही भएर मैले फर्स्टमा तपाईँहरूलाई देखाएको हुँ। यो चाहिँ तपाईँहरूको इक्जाम आउन एक दिन दुई दिनका लागि पनि के किन्ने भनेर नसोच्नु होला, एक दिन दुई दिनका लागि पनि तपाईँहरू किन्नु होला। केही नभए लास्टमा पाना च्यातेर चिट लगाउनु हुन्छ साथीहरू, लगेर जानु होला, धेरैजना लग्या हुन्छन्। अब चिट चोर्ने सल्लाह दियो चाहिँ नभन्नु होला, त्यो जस्ट मैले भनिदिएको हुँ। तर एक दिन दुई दिनका लागि पनि किन्नु होला, याद धेरै सजिलो हुन्छ साथीहरू, पास भइने मजाले। Write down the features of Income Tax Act 2058 अनि what are the basic term use in income ट्याक्सेसनमा चाहिँ कस्ता कस्ता टर्महरू चाहिँ युज भएका छन्। Define constitution, tax act, finance act है, मेथड अफ अकाउन्टिङ, प्यान भनेको के हो, tax accounting, difference between income year and assessment year भनेको के हो त्यो थाहा हुनु पर्यो। Special provision for natural person यो थाहा हुनु पर्यो। जति पनि मैले यो रेड लगाएर टिक लगाइदिएको छु साथीहरू, यी क्वेसन चाहिँ तपाईँहरू ए छोडेर जाउँ स्किप गरौँ भनेर चाहिँ नसोच्नु होला। अनि रेसिडेन्ट पर्सन भनेको कस्तो पर्सन हो, नन रेसिडेन्ट भनेको कस्तो पर्सन हो, trading stock, medical tax credit अनि non business asset, previous year tax deduction at capital gain, capital gain tax, यी सबै कुराहरू याद गर्नु होला। यो भनेको के हो भन्ने थाहा भए भइहाल्यो, मिलाउँदाखेरि मजाले मिलाएर लेख्ने हो, रट्नै पर्छ भन्ने छैन। Quantity, accommodation, facility provide to employee and others, final withholding payment and prescribed in prevailing Income Tax Act, tax liabilities, tax payable भनेको के हो त्यो थाहा हुनु पर्यो। Income splitting, journal entry avoidance rule, business income भनेको के हो त्यो थाहा हुनु पर्यो। क्यापिटल रिसिप्ट भर्सेस रेभिन्यू रिसिप्टको बारेमा यो डिफरेन्स पनि थाहा हुनु पर्यो।
अनि mention the expenses which are not allowed as a deduction while computing net accessible income from business and investment under the Income Tax Act 2058। यसै लामा क्वेसनहरू चाहिँ झुक्क्याएर सोधे हुन्छ साथीहरू, यसमा कन्फ्युज नहुनु होला। सबै यो क्वेसनहरू मैले छानेर चाहिँ अगाडिका पेपरहरू तपाईँहरूको हेरेर है, यो सोलुसन बुक हेरेर यहीँबाट चाहिँ तपाईँहरूलाई सम्भावित क्वेसनहरू भनेर चाहिँ छानेर राखिदिएको हुँ। आन्सरहरू सबै ओल्ड is गोल्डमा तपाईँहरू पाउनुहुन्छ, त्यहाँबाट आन्सरहरू लेख्नु होला। यदि पाउनु भएन भनेपछि तपाईँहरू मलाई निर्धक्कसँग चाहिँ क्वेसन पठाउनु होला, कमेन्ट गर्नु होला, फेसबुक मार्फत पनि सोध्न सक्नुहुन्छ। म चाहिँ सल्भ गरेर कसरी याद गर्ने टिप्स सहित चाहिँ तपाईँहरूलाई पठाइदिनेछु। अब यो सबै क्वेसनहरू चाहिँ मैले सल्भ गर्ने टाइम नभएको हुनाले चाहिँ सल्भ गरेको होइन। क्वेसन यो चाहिँ पढ्नु होला चाहिँ भनेर भनिदिएको छु। आशा छ तपाईँहरू पढ्नुहुनेछ, पास पनि हुनुहुनेछ, पास भइहाल्नुहुनेछ, एकदम पास हुनुहुनेछ, विश्वास छ मलाई। Income excluded from employment income होइन, रिडक्सन फर फोरेन अलाउन्सेन्स भन्ने यिनीहरू चाहिँ तपाईँहरूको इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने न्युमेरिकल च्याप्टरबाट चाहिँ यस्ता थ्योरीहरू पनि कहिलेकाहीँ मिक्स गरेर सोध्न सक्छ। Business versus employment, employment versus प्रोफेसनमा चाहिँ के के फरक छ यो पनि हेर्नुहोला। Provision regarding the contribution to the approved retirement fund यहाँबाट हेर्नुहोला। Provision for depreciation in Income Tax Act 2058 यहाँबाट भन्नुको कारण के भने चाहिँ यो टपिकको बारेमा यो भनेको के हो भन्ने चाहिँ थाहा हुनु पऱ्यो साथीहरू है। जस्तै यहाँ हेर्नुहोस् है, Provision for depreciation in Income Tax Act 2058 भनेको छ नि, यो 2058 Income Tax Act अनुसार चाहिँ प्रोभिजन अफ डिप्रिसिएसन भनेको के हो थाहा हुनु पऱ्यो क्या। अर्को छ provision about donation paid to tax exempted organization, income included under business heading, provision of deduction of repair expenses under income tax, business assets and non business chargeable एसेटहरू कस्ता चाहिँ चार्जेबल एसेट्स, कस्ता चाहिँ नन चार्जेबल एसेट्स, को फ्रीमा को पैसा तिर्नुपर्ने भन्नु खोजे है। अर्को चाहिँ assets include under non business chargeable एसेटमा चाहिँ कस्ता सम्पत्तिहरू इन्क्लुड गरेका हुन्छन् त्यो थाहा हुनु पर्यो। Provision related to capital gain taxation यो थाहा हुनु पर्यो। Excluded included income in investment, what is residence, explain the privileging provided by the Income Tax Act 2058 to resident over non resident। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो धेरैचोटि सोधेको क्वेसन पनि छ साथीहरू, हेरिहाल्नु होला। अर्को छ सेट अफ लसेस भनेको के हो, एका सेट अफ लसेसका मेथडहरू के के हुने हेर्नु होला। Provision for carry forward of business losses under the Income Tax Act 2058 यो हेरिदिनु होला एकचोटि होइन। How retirement payment are tax in Nepal explain, यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यो पनि हेर्नु होला साथीहरू। अर्को छ state the condition for a resident individual for couple, यो पनि हेर्नु होला। कपलको लागि कस्तो अवस्थाहरू हुन्छन् अनि नन कपलको लागि सिङ्गल मान्छेको लागि चाहिँ कस्तो अवस्थाहरू हुन्छन् यो पनि एकचोटि हेरिहाल्नु होला। 40वटा क्वेसन भए 40मा तपाईँहरूका इम्पोर्टेन्ट भनेका कमसेकम 15-16 मात्र छन् है। त्यसपछि अब यहाँबाट छन् इम्पोर्टेन्ट, यो क्वेसनहरू सबै हेर्नु होला। राइट एन्ड ड्युटिज अफ ट्याक्स पेयरका राइट एन्ड ड्युटी के हुन् होइन, right and duties of tax अफिसरका कस्ता हुन्, right of Director General of Tax under Income Tax Act 2058 अनुसार। अर्को छ function of Inland Revenue Department, IRD department भन्ने हुन्छ नि, त्यसको चाहिँ कार्यहरू के के हुन्, यस्ता क्वेसनहरू सोध्छन्। व्यावहारिक क्वेसनहरू मिलाउनु पनि सकिन्छ साथीहरू, याद गर्न पनि सजिलो हुन्छ। अनि defective document, maintenance of document, return on income, tax assessment भनेको के हो, यसका टाइप्सहरू के हुन्, डिफाइन ट्याक्स एसेसमेन्ट हेर्नु है, tax assessment, self assessment of tax as per भनेर सोधेको हुन्छ, यस्ता क्वेसनहरू पनि हेरिहाल्नु होला। भ्यालु एडेड ट्याक्सका मेरिटहरू, क्यारेक्टरिस्टिकहरू, अब्जेक्टिभहरू, मेथडहरू, प्रिन्सिपलहरू पनि हेर्नु होला। Input and output VAT with example त्यो दुइटै हेर्नु होला। अनि भ्याट भर्सेस सेल ट्याक्स, एका चाहिँ भर्सेस भनेर दिनुको डिफ्रेन्ट बिट्विन पनि सोध्छ भनेर भन्यो है। अर्को सोधेको हुन्छ VAT is a developed form of sales tax, explain गर्नु होला। Penalties, refund, action and appeal of tax। अब तपाईँहरूका सबै क्वेसन लगाएर 51, 52वटा क्वेसनहरू छन्। यो 52वटा क्वेसनहरू मात्र तपाईँहरूले डिटेलमा सल्भ गर्नुहुन्छ या याद गरेर जानुहुन्छ भनेपछि पास मार्क्स मजाले आउँछ। त्यो बाहेक पनि तपाईँहरूलाई यो 52 क्वेसनहरू पनि याद गर्न अल्छी लाग्छ भनेपछि तपाईँहरूलाई म अझ सजिलो के गरिदिन्छु भनेपछि यो क्वेसनहरू चाहिँ भेरी सर्ट क्वेसनहरू हुन् प्रायः जसो। यी क्वेसनहरू चाहिँ तपाईँहरूलाई यो भने यो, यो भने यो, यो भने यो थाहा हुनै पर्यो है। यो बाहेकका अझ पनि अलिकति गाह्रो लाग्छ भनेपछि तपाईँहरूलाई अडिटिङ भन्ने तपाईँहरूलाई मैले भनेको थिएँ, अडिटिङ भन्ने च्याप्टरबाट 15 मार्क्सको एउटा क्वेसन सोध्या हुन्छ भनेर भनेको थिएँ, 8 प्लस 7 भनेर है। त्यसको लागि चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई इन्टरनल अडिटिङ भनेको के हो, अडिटिङ भनेको के हो, इन्टरनल चेक भनेको, इन्टरनल कन्ट्रोल भनेको, स्ट्याचुरी अडिट भनेको, ट्याक्स अडिटिङ भनेको के हो, यो सबै सोध्या हुन्छ है। अब कुन वर्ष कुन क्वेसन सोध्छ भने थाहा छैन, तर अडिटिङ भन्ने च्याप्टरबाट नै हो। त्यही भएर चाहिँ अडिटिङ भन्ने च्याप्टरलाई चाहिँ तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुन्छ, झनै राम्रो भयो है। डिटेलमा हेर्न सक्नुहुन्न भनेपछि यति क्वेसनहरू मात्र सल्भ गरेर याद गरेर जानु होला, मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ। स्ट्याटुटरी अडिट र इन्टरनल अडिट भनेको यो थाहा हुनु पर्यो। मेरिट र डिमेरिट इन्टरनल चेकका चाहिँ फाइदा र बेफाइदा यो पनि थाहा हुनु पर्यो। प्राय इम्पोर्टेन्ट अलिकति कन्फ्युज गराएर सोध्ने क्वेसनहरू चाहिँ यिनीहरू छन्। यहाँ हेर्नु, 1, 2, 3, 4 नम्बरमा मैले राखिदिएको छु। यी क्वेसनहरू चाहिँ तपाईँहरूलाई एकदमै घुमाएर क्वेसनहरू सोधेको हुन्छ, यो पनि हेरिहाल्नु होला। अनि च्याप्टर 14बाट चाहिँ तपाईँहरूलाई 5 मार्क्सको भ्याटबाट 5 मार्क्सको थ्योरी, 5 मार्क्सको न्युमेरिकल सोधेको हुन्छ। तीमध्येको 5 नम्बरको न्युमेरिकलको लागि यी 9वटा क्वेसन छन्। यी 9वटा क्वेसन तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ भनेपछि 5 मार्क्स थ्योरी कन्फर्म, कहीँ जाँदैन। अब यसमा चाहिँ भ्याट भनेको के हो, भ्याट चाहिँ कहिले इन्ट्रोड्युस भएको हो नेपालमा, नेपालमा चाहिँ कहिले आयो भन्न खोजेको पृष्ठभूमि सोध्छ। भ्याटका फाइदाहरू, बेफाइदाहरू, विशेषताहरू है, भ्याटका चाहिँ टाइप्सहरू, नेपालमा चाहिँ कति टाइप्समा चाहिँ टाइप्सहरू छन् नेपालमा, अनि भ्याट र सेल ट्याक्सको चाहिँ difference between input tax, output tax है, यी कुराहरू हेर्नुहोला। त्यसपछि गभर्निङ भ्याटका चाहिँ सिद्धान्तहरू के छन् त्यो हेर्नुहोला, भ्याटका उद्देश्यहरू के छन् त्यो हेर्नुहोला। अनि भ्याट चाहिँ कम्प्युटिङ भनेको चाहिँ सर्वेक्षण गर्ने अथवा क्यालकुलेटिङ गर्ने चाहिँ मेथडहरू के के छन् त्यो हेर्नुहोला। अब अर्को के तपाईँहरू थाहा पाइराख्नुहोला भने चाहिँ क्वेसन नम्बर 1 देखि 13 सम्म चाहिँ residential status, tax liability, cost of trading goods, tax payer status, income from employment र इन्कम फ्रम प्रोफेसन र भ्याट, यति च्याप्टरहरूबाट चाहिँ तपाईँहरूलाई न्युमेरिकल सोधेको हुन्छ। क्वेसन नम्बर 15, 16 र 18मा चाहिँ थ्योरी प्लस इन्कम फ्रम बिजनेसबाट सोधेको हुन्छ, यो पनि हेर्नुहोला। अनि अर्को कुरा मैले यहाँ यसरी लेखेरै भनिदिएको छु, हिसाबमा चाहिँ टाइम वेस्ट नगर्ने, बन्दैन भनेपछि त्यत्तिकै छोड्ने, जहाँसम्म बन्छ बन्छ छोडिदिने, अर्को सुरु गर्ने, त्यो पनि जहाँसम्म बन्छ बन्छ छोडिदिने, अर्को सुरु गर्ने, अनि हरेक क्वेसनहरू एटेन्ड गर्ने, हरेक क्वेसनबाट तपाईँहरूलाई आधी आधी नम्बर दिए पनि पास मार्क इजिली पुगिहाल्छ। अब योभन्दा बाहेकका पनि भेरी सर्ट क्वेसनहरू चाहिँ मैले अलिकति क्वेसनहरू चाहिँ तपाईँहरूलाई मैले सल्भ गरिदिएको छु, त्यो क्वेसनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ।